गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू, यो समितिको अनुगमनको कुरा हो, यो समितिको अनुगमनको कुरा हो सभापतिज्यू।
प्रमाण पेश गर्नु, के प्रमाण पेश गर्नु?
मैले राम्रोसँग मर्यादित भएर तपाईँलाई भन्न खोजिरहेको थिएँ, त्यो भएन भनेर तपाईँ मलाई पेल्न खोज्दै हुनुहुन्छ सभापतिज्यू। यो समितिको अनुगमनमा भएको कुरा
बिहिबार रासपा सांसद विनिता कठायतको एउटा भिडियो भाइरल बन्यो, जहाँ उनी समिति बैठकमा निकै आक्रोशित देखिएकी थिइन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा रहेकी विनिता झोक्किँदा प्रतिवादमा कंग्रेसकी सभापति कुसुमदेवी थापा पनि उत्रिएकी थिइन्। विनिता कठायतले एमाले र कंग्रेस सांसदले रक्सी खाएर आफ्नो र पार्टीका अन्य नेतामाथि मौखिक दुर्व्यवहार गरेको आरोप लगाइन्। यो घटना घटेको थियो पुस 25 देखि 29 गतेको बीचमा। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको टोली विश्व वन्यजन्तु कोष WWF को कार्यक्रमको अनुगमनका लागि पुस 25 देखि 29 गतेसम्म प्युठान, दाङ, बागलुङ, पोखरा पुगेको थियो। समिति सभापति थापासँगै सांसदहरू राप्रपाकी अनिशा नेपाली, रासपाका अशोक कुमार चौधरी, कंग्रेसका वीरबहादुर बलायर, एमालेकी सरस्वती सुब्बा, एमालेकै सूर्यप्रसाद ढकाल थिए भने उपसचिव शिवदत्त बराल पनि अनुगमन टोलीमा थिए। त्यस्तै प्रदेशका मुख्यमन्त्री र वनमन्त्री पनि सहभागी थिए। 29 गते पोखरामा अनुगमनका क्रममा भने रासपा सांसद चौधरीले अर्की सांसद कठायतलाई पठाएका थिए। यद्यपि कठायत उक्त टोलीमा भने थिएनन्। सांसद चौधरीको उक्त दिन अन्य काम परेकाले उनले आफ्नो ठाउँमा कठायतलाई पठाएका थिए। दिउँसो अनुगमन सकेर उक्त टोली बेलुकीको खाना खान र बस्न ल्यान्डमार्क होटल पुगे। खाना सुरु भएपछि सांसद कठायतले आफूलाई ग्यास्ट्रिक भएकाले एन्टिबायोटिक खाइरहेको कुरा एकजना माओवादी सांसदसँग गरे। कठायतले भनेकी थिइन्, दिदी म त डाक्टरलाई नै ठगिराखेको छु, हेर्नुहोस् न मैले त मासु खाइरहेको छु। कठायतले यति भन्ने बित्तिकै कंग्रेसका वीरबहादुर बलायरले सिधै पार्टी नै ठगको त हो भन्ने भ्याए। बलायरले यसो भन्दा कठायतले प्रतिवाद भने गरेकी थिइन्। त्यसपछि बलायरलाई एमाले सांसद सरस्वती सुब्बाले साथ दिएकी थिइन्। कठायतका अनुसार त्यति बेलासम्म एमाले र कंग्रेसका सांसद रक्सीले छ्याप भइसकेका थिए। उनले रासपा सांसद सुमना श्रेष्ठको निजी जीवनमा प्रश्न गरेकी थिइन्। सुमनाको औकात के हो केपी ओलीसँग दाज्ने, त्यसलाई देश निकाला गर्नुपर्छ। सोभिताको औकात के हो केपी ओली र शेरबहादुर देउवासँग दाज्ने, यिनीहरूको औकात छ भन्ने जस्ता घटिया शब्द प्रहार गरेको कठायतको आरोप छ। त्यस्तै कंग्रेसका अन्य सांसदहरूले पनि स्वर्णिम वाग्ले, रवि लामिछाने, सुमना श्रेष्ठको वैवाहिक जीवनलाई लिएर जथाभावी बोलेका थिए। स्वर्णिमले विदेशी बिहे गरेको, रविले बहुविवाह गरेको टिक्का टिप्पणी गरेका थिए। उक्त टोलीमा रासपाबाट एकमात्र कठायत थिइन्। उक्त समय कठायतले आफूमाथि ह्यारेसमेन्टको अनुभव गरेको र वाद विवाद बढ्दै गएपछि उनी छिटो छिटो सुत्ने कोठातर्फ लागेको बताएकी छिन्। कठायतको अनुसार वाद विवाद यति बढेको थियो, उनको टाउको दुखेको थियो। त्यस्तै एमाले र कंग्रेसका सांसद रक्सीले मातिएका थिए। सोही घटनालाई कठायतले बुधबारको समिति बैठकमा उठाएकी थिइन्। कठायतले विषय उठान गर्दा समिति सभापति थापाले उक्त कुरा मोड्न खोजेकी थिइन्। त्यसपछि कठायत जङ्गिएकी हुन्। उनले भनेकी थिइन्, एनजिओको पैसाले रक्सी खाएर जथाभावी बोल्ने, ह्यारेसमेन्ट गर्ने तपाईहरूको सरोकारको विषय हो। दिउँसो अनुगमनमा भएका कुरा छलफल गर्ने विषयमा तपाईहरूले मेरो पार्टीको विषयमा बोल्नुभयो। मेरो पार्टी र मेरो पार्टीका नेताहरूमाथि जथाभावी बोल्ने हो, बोल्न पाइन्छ, यसरी ह्यारेसमेन्ट गर्न पाइन्छ भन्दै उनी जङ्गिएकी थिइन्। त्यस्तै समितिकी सभापति कुसुम देवीले भने तपाईँलाई तपाईँको पार्टीको माया छ, हामीलाई हाम्रो पार्टीको माया छ भन्ने जवाफ दिएकी थिइन्। यतिखेर उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ।
होइन, समितिको अनुगमन जाँदाखेरि नि त्यो 24 घन्टा त्यही उसमा मात्रै कुरा हुने कुरा होइन, तपाईँका पनि कुरा छन् नि त यहाँ त।
होइन सभापतिज्यू, यो मैले बोल्नुपर्छ यहाँ। समितिको सभापतिज्यू, तपाईँले मलाई पेल्न खोज्नु भएको हो, तपाईँले पेल्न खोज्नु भएको हो। मैले आफ्नो कुरा राख्नु पाउनुपर्छ सभापतिज्यू।
विषयवस्तुमा प्रवेश गर्नु भने मैले
विषयवस्तुको कुरा होइन, कहाँ बोल्न जानु मैले त्यसो भए? यस्तो कुराहरू कहाँ बोल्न जानु मैले? समितिमा भएको कुरा हो सभापतिज्यू।
तपाईँलाई त्यत्तिकै ह्यारेसमेन्ट गर्न खोज्यो होला नि, तपाईँको कुरा छैन नि त्यहाँ।
त्यो के हो त अनि सभापतिज्यू? मैले अब भन्नै पर्ने हो त त्यसो भए? त्यहाँ कुन हालतमा के स्थितिमा तपाईँहरूले के बोल्नु भएको थियो भनेर? सुमनाले कतिजना बिहा गर्यो भन्ने कुरा तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। सोभिता गौतमले के बोल्यो भनेर तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ तपाईँहरूको। यो समितिमा भएको कुरा हो, समितिको अनुगमनमा भएको कुरा हो। तपाईँले मलाई पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाटो बोल्न मिल्छ? सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर। तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर। के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू, यो समितिको अनुगमनको कुरा हो, यो समितिको अनुगमनको कुरा हो सभापतिज्यू।
प्रमाण पेश गर्नु, के प्रमाण पेश गर्नु?
मैले राम्रोसँग मर्यादित भएर तपाईँलाई भन्न खोजिरहेको थिएँ, त्यो भएन भनेर तपाईँ मलाई पेल्न खोज्दै हुनुहुन्छ सभापतिज्यू। यो समितिको अनुगमनमा भएको कुरा कसलाई भन्न जानु मैले, कसलाई भन्न जानु मैले यो कुरा? सदनमा भन्नु मैले यो कुरा, यो समितिमा भएको कुरा समितिमा राख्न पाउनुपर्छ सभापतिज्यू। मैले तपाईँले सुन्नु पनि पर्छ। तपाईँ स्वयं त्यहीँ हुनुहुन्थ्यो सभापतिज्यू, तपाईँ आफू त्यहीँ भइराख्नु भएको थियो। तपाईँको मुखबाट पनि दुई तिनवटा कुरा निस्किएका छन्। हाम्रो पार्टीको जेसुकै होस् जस्तोसुकै होस्, नेपाली कङ्ग्रेसमा के भएको छ, युएमएलमा के भएको छ, फुक्दै हिँड्दैनौँ नि। कुन चाहिँ माननीयले कतिजनासँग बिहा गरेर कोसँग लप्पाएर के गर्यो, त्यो कसैको सरोकारको कुरा होइन। सबैजनाको आफ्नो पर्सनल कुरा हुन्छ। रवि लामिछानेले कोसँग विवाह गर्यो, के विवाह गर्यो, हरासमेन्ट गर्ने त्यहाँनिर मलाई फिटिक्कै मन परेन सभापतिज्यू यो कुरा चाहिँ। र मैले यो भन्न पाउनुपर्छ यहाँनिर। मैले हरेक टाइम हरेक चोटि चाहिँ यो समिति भनेको
तपाईँले त के अरे नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयलाई पनि समितिले उल्टाउनु पर्छ भन्ने मान्छे हो। तपाईँको आफ्नो कार्यक्षेत्र कति हो भन्ने त्यो कुरा स्पष्ट पार्न सक्नुहुन्न अनि जे पाइ त्यही बोल्नुहुन्छ यहाँ।
मैले जे पाते बोले सभापतिज्यू, त्यो पोखरामा भएको घटना त्यो जे पाते हो सभापतिज्यू, त्यो जे पाते नै थियो। तपाईँहरू एनजिओको पैसामा अनुगमनमा गएर रक्सी खाएर जे पाते बोल्नु भनेको त्यो जे पाते नै हो।
विषयवस्तुमा केन्द्रित हुनुहोस् त। विषयवस्तुमा
मैले जे पाते बोलेकी छु सभापतिज्यू यहाँ। तपाईँहरूले जे पाते बोल्नु हुने, हामीले जे पाते, मैले यहाँनिर जे पाते बोलेकी छु, कसलाई भन्ने हो सभापतिज्यू यो कुरा? मैले अनुगमनमा भएको कुरा त्यो मलाई मन परेन सभापतिज्यू। त्यहाँनिर गइसकेपछि बेलुका हामी बसिसकेपछि त्यहाँनिर हामीले के गर्नु पर्थ्यो, दिनभरि भएको कुरालाई छलफल गर्नु पर्थ्यो, कसरी त्यो कुरालाई सल्भ गर्ने हो भन्नेतिर लाग्नु पर्थ्यो। यहाँ कसले कोसँग विवाह गर्यो, के गर्यो, नेपाली कङ्ग्रेसको पनि लिस्ट निकाल्ने भने धेरैजनाको छ सभापतिज्यू, कसले कतिजनासँग विवाह गरेका छन् भनेर त्यो हामीले भन्न सक्थ्यौँ त्यहाँनिर।
तपाईँलाई तपाईँको पार्टीको माया छ, हामीलाई हाम्रो पार्टीको माया छ।
हो त्यसो हो भनेपछि तपाईँ सभापति भइसकेपछि तपाईँले लिड गर्ने हो सभापतिज्यू।
सबैलाई आफ्नो पार्टीमा गर्व गर्ने कुरा हो के।
त्यहाँ बसेर दुनियाँ माननीयहरूलाई राखेर ड्रिङ्क गरेर रक्सी खाएर त्यो गर्ने सभापतिज्यू त्यो होइन। त्यो
प्रक्रिया।
विषयगतको कुरा ठिकै छ माननीयज्यूहरू, तर त्यो अति नै अव्यवहार्य थियो। त्यहाँनिर बसेर राति दुनियाँ बाजी कुरा गर्न मिल्छ? आन्तरिक छलफल यहाँनिर मैले भन्नै पर्ने थियो।